नमस्कार सबैमा। म यस खोपो माध्यमिक विद्यालयबाट हालसालै राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षा सकेर नतिजाको पर्खाइमा रहेको एक छात्र हो। आज मिति 2082 साल ज्येष्ठ 10 गतेका दिन हामी सिकाइ र बुझाइको 2 वर्ष लामो यात्राको लगभग अन्त्य घडीमा छौँ। यी 2 वर्षहरूमा खोपो माध्यमिक विद्यालय मेरा लागि केवल विद्यालयको रूपमा रहेन। खोपो विद्यालय रह्यो त विद्याको मन्दिर, एकताको प्रतीक र विविधताको थलोको रूपमा। यो मानेमा कि आज म यहाँ मन्तव्य दिइरहँदा नेपाल राष्ट्रका लगभग 77 जिल्लाका आशावादी मनहरूको सपनाले आज मूर्त रूप लिन लागेको छ र यसका लागि केही समय भने अवश्य प्रतीक्षा गर्नै पर्ने हुन्छ। पछिल्लो 2 वर्षमा यस विद्यालय अन्तर्गत कानुन संकायमा रहेर अध्ययन गरिरहँदा मैले सिकेका कुराहरू केवल विधिशास्त्रका सिद्धान्त वा कानुनका दफाहरू मात्र होइनन्। मैले सिकेका कुराहरू अनुशासन र व्यवहारिकताका अमूल्य गहना हुन्, जुन खोपो माध्यमिक विद्यालयले मलाई सुम्पेको छ। मैले सिकेका कुराहरू जीवनका अमूल्य ज्ञान र ठुलो होइन तर अवश्य पनि असल र सक्षम नागरिक बन्ने आत्मविश्वास हुन्। मुटकोर्ट र नमुना सांसद जस्ता क्रियाकलापमा संलग्न भई विद्यार्थीको सैद्धान्तिक र बौद्धिक विकास सँगसँगै पेसागत, सामाजिक एवं राजनीतिक क्षेत्रमा समेत अत्यावश्यक पर्ने सिपहरू विकासको लागि मैले महसुस गरे अनुसार खोपो माध्यमिक विद्यालय साँच्चै नै एउटा उत्कृष्ट थलो हो। खोपो माध्यमिक विद्यालयमा 2 वर्ष बिताउने सङ्कल्प गरी खोपोको हात समाइरहँदा मेरा मनमा अनेकौँ मानसिक द्वन्द्वहरू थिए। खासमा खासै धेरै बोल्ने शील स्वभाव नभएको म कसरी कानुन पढौला अनि कसरी चाहिँ शिक्षक अथवा साथीहरूसँग अन्तर्क्रिया गरौला भन्ने कुराले मेरो मनमा कतै खटपट खटपट गरिरहेको थियो। तर त्यो पहिलो दिनमा रहेको त्यो डर आज आत्मविश्वासको रूपमा परिणत भइसकेको छ र 2 वर्षमा साथीहरूसँगको राम्रो अन्तर्क्रिया र शिक्षकहरूको सरसहयोगले मेरो खोपोमा 2 वर्षलाई साँच्चै नै सार्थक बनाएको मैले अनुभूति गरेको छु। आज यहाँ मन्तव्य दिइरहँदा म गर्वका साथ भन्न सक्छु र अपेक्षा गर्दछु आगामी दिनहरूमा खोपो माध्यमिक विद्यालयले अझै परिष्कृत रूप लिनेछ र भविष्यका कर्णधारहरूलाई काँचो माटोलाई गमलाको रूप दिए चाहिँ सुन्दर रूप दिनेछ र शिक्षित एवं दक्षित जनशक्ति विकास गर्नेछ। आज यस विद्यालयसँगको एक स्तरको यात्रा टुङ्ग्याउँदै गर्दा विद्या अमृत आश्रुते विद्यालय तुतस्य साधनाभूत अर्थात् ज्ञान मोक्षको माध्यम हो र विद्यालय ज्ञान प्राप्तिको पवित्र थलो हो भन्ने कुरालाई यस विद्यालयले विद्यार्थीको भविष्य, सिप, शिक्षा एवं अनुशासनप्रति देखाउने समर्पणले पुष्टि गरेको अनुभव गरिरहेको छु। अन्त्यमा आफू पढेको खोपो माध्यमिक विद्यालय चाँडै नै विश्वविद्यालयको रूपमा देखा पर्नेछ र यदि सो क्रममा सहयोग गर्ने मौका पाए मैले निरन्तर यस विद्यालयको साथमा उभिनेछु भन्ने दृढ प्रतिबद्धतासँगै सम्पूर्ण शिक्षकजनहरूलाई आभार व्यक्त गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।